नमस्कार, कार्यक्रम इस्यु अफ the डेमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सेना। प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन सकिसकेको छ प्रत्यक्षतर्फ, तर समानुपातिकको विवाद भने अझै पनि जिउँदैछ र यही विवादले गर्दा यता अर्को राष्ट्रिय सभा विशेष गरी संघीय संसद पूरा नभएको अवस्थामा सरकार छोड्न मिल्दैन भनेर नेपाली कंग्रेसको नेतृत्वको सरकार अझै पनि राष्ट्रिय सभाको निर्वाचन र सँगसँगै प्रदेश सभा गठन र प्रदेश सभा प्रमुख प्रदेश प्रमुखको नियुक्तिका लागि रस्साकसीमा लागेको अवस्था छ। सरकारले यति बेला अहिलेको प्रतिनिधि सभामा निर्वाचित 5 दललाई सर्वदलीय बैठकका रूपमा आज डाकेको थियो। यो बैठकमा पनि यी विषयमा कुराकानी भएको छ भनिएको छ। विशेष गरी प्रतिनिधि सभामा वाम गठबन्धनको तर्फबाट सम्मानजनक बहुमत आइसकेपछि अहिलेसम्म सरकारले किन बाटो छोडिदिएन भन्ने खालका बाहिर टीका टिप्पणी पनि आएका छन्। यतिको लामो समयसम्म किन सरकार गठन हुन सकेन, किन संघीय संसद पूरा हुन सकेको छैन, किन प्रदेशमा प्रमुख तोकिएको छैन, किन प्रदेशका राजधानीहरू तोकिएका छैनन् र सँगसँगै विशेष गरी वाम गठबन्धन अब एकतामा कहिले रूपान्तरित होला, यसै विषयमा आज म चर्चा गर्नेछु। मसँग हुनुहुन्छ नेकपा एमालेका उपाध्यक्ष, अछामबाट विजयी प्रत्यक्ष वाम गठबन्धनका विजयी सांसद, पूर्व मन्त्री, पूर्व उपप्रधानमन्त्री भीम रावल। स्वागत छ।
धन्यवाद।
आरामै हुनुहुन्छ?
ठिक छ, यहाँहरूलाई कस्तो छ?
एकदम ठिक छ। ढिलै भए पनि धेरै धेरै बधाई छ, अछामबाट विजयी भएर आउनु भएको छ।
हार्दिक धन्यवाद छ।
कस्तो रह्यो निर्वाचन?
निर्वाचनमा हामीले अपेक्षा गरे जस्तै हामीले बहुमत त प्राप्त गऱ्यौँ, तर हामीले संविधानमा कुनै परिमार्जन गर्नु पर्यो भने, यदि देशलाई कुनै दिशा बोध गराउनु पर्यो भने 2/3 बहुमतको माग गरेका थियौँ। त्यो प्रत्यक्षतर्फ अलि त्यसको निकट गए तापनि समानुपातिकको कारणले गर्दा त्यो सम्भव हुन सकेन।
त्यो भाषा गाउँले भाषामा चाहिँ धेरै त्यो यो समानुपातिकले गर्दाखेरि धेरै राजनीतिक दलहरूलाई अलमल गरायो होइन, यसरी बुझौँ।
समानुपातिक प्रणाली सहभागिताको दृष्टिकोणबाट हामीले अङ्गीकार गरेका हौँ, तर त्यसलाई राजनीतिक स्थायित्व प्रदान गर्ने सन्दर्भमा यसले कहीँ न कतै अलिकति अप्ठ्यारो पारेको पनि देखिन्छ।
संविधान जारी गर्दा समानुपातिक थियो, अब यो समानुपातिक नराख्दा पनि हुन्छ भन्ने कतै कतै मनमा नेताहरूमा आउँदैन?
यसको बारेमा ठुलो छलफल भएको थियो र एक समयमा बानेश्वरको तत्कालीन विशेष समितिको सचिवालयमा बसेको त्यति बेलाका सबै राजनीतिक दलहरूको बैठकबाट अब समानुपातिक नराख्ने, प्रत्यक्षतर्फको मात्रै राख्ने तर प्रत्यक्षतर्फको सङ्ख्या बढाउने भन्ने सहमति पनि भएको। तर त्यसको 2 दिनपछि केही राजनीतिक दलका नेताहरूले आफ्ना अडानहरूमा परिवर्तन गरेको कारणले गर्दा त्यो सम्भव हुन सकेन। त्यति बेला
अब यहाँनिर आउँदाखेरि जस्तै अछामबाट विजयी भएर आउनु भएको छ, अछामका जनताहरूले कस्तो अपेक्षा गरेका छन् तपाईँसँग?
मैले अछामबाट धेरै लामो समयदेखि जनताको प्रतिनिधित्व गरिरहेको छु र त्यहाँको विकास निर्माण, पूर्वाधार निर्माण, जनताका हक अधिकार, सामाजिक परिवर्तनका साथसाथै त्यहाँको जनताको अपेक्षा अनुसार यो देशको स्वतन्त्रता, स्वाधीनता, राष्ट्रको समृद्धि र एकताको लागि मैले त्यो भूमिका खेलेको कारणले नै हुनसक्छ त्यहाँको जनताले अहिले पनि मलाई निर्वाचित गरेका छन्।
भनेपछि अपेक्षित परिणाम जुन वाम गठबन्धनबाट सोचिएको थियो त्यो अपेक्षित परिणाम आएको हो भन्नेमा वाम गठबन्धन ढुक्क छ?
अहिले हामीले बहुमत प्राप्त गर्ने हाम्रो अपेक्षा थियो, त्यो हामीले गऱ्यौँ र नेपाली जनतालाई, मतदाताहरूलाई हामी धन्यवाद पनि दिन चाहन्छौँ। तर 2/3 बहुमत भएको भएदेखि अझ हामी यो देशलाई निर्दिष्ट दिशातर्फ लैजान सजिलो तरिकाले अगाडि बढ्थ्यौँ भन्ने मात्रै हो।
अब म सुरुमा सरकारबाट जाउँ कि पार्टी एकताबाट जाउँ? म सुरुमा सरकार गठनबाटै जान चाहेँ। जितेर आउनुभयो, हर्ष अर्कै थियो, जनताको अपेक्षा अर्कै थियो। 21 गते सकिएको निर्वाचन, 10 गते सकिएको निर्वाचन पछि आज कति गते, 20 गते होइन, पुस 20 गते, अहिलेसम्म सरकार गठन हुन सकेका छैन। किन नसक्या?
निश्चय नै जनताको अपेक्षा र आशा भनेको नयाँ सरकार छिटोभन्दा छिटो बनोस्, त्यसले छिटोभन्दा छिटो जनताका आशा अपेक्षाहरू पुरा गर्नको लागि अगाडि बढोस् भन्ने नै हो। हाम्रो पनि प्रतिबद्धता त्यही नै हो, सबै राजनीतिक दलको प्रतिबद्धता त्यो हो। तर राष्ट्रिय सभाको निर्वाचन सम्बन्धी कुरा उठाएर नेपालको संविधानले स्पष्ट शब्दमा बहुमतीय प्रणालीबाट राष्ट्रिय सभाको निर्वाचन हुने कुरा हामीले सहमति गरे अनुरूप अगाडि जानुपर्नेमा त्यो नगर्दाखेरि यसले समस्या उत्पन्न गरेको छ। म स्वयं संविधान निर्माण गर्दाका बखत मसौदा समितिमा थिएँ। हामीले त्यहाँ सबै राजनीतिक दलहरूले त्यसमा छलफल गरेका थियौँ र मतभारको कुरामा पनि हामीले स्पष्ट धारणा बनाएका थियौँ। सोही अनुरूप निर्वाचन आयोगबाट राष्ट्रिय सभाको निर्वाचन सम्बन्धी ऐन तर्जुमा गर्ने बेलामा सबै प्रमुख राजनीतिक दलहरूको बिचमा सहमति भएर अहिलेको वर्तमान सरकारले नै त्यो मसौदालाई मन्त्री परिषदबाट पारित गरेर संसदमा पठाएको थियो। तर जब आफूले अलिकति निर्वाचनमा अपेक्षित सफलता हासिल नगरेपछि वर्तमान सरकारका प्रधानमन्त्री अडानबाट पछि हट्नुभयो। फलस्वरूप अघि तपाईँले जुन सोध्नुभयो, यो जनताको अपेक्षा विपरीत, ताजा जनादेशको निर्देशन विपरीत नयाँ सरकार गठन गर्नमा विलम्ब भइरहेको छ।
अध्यादेश त पास भइसक्यो, किन विलम्ब अब?
अध्यादेशको सन्दर्भमा पनि म भन्न चाहन्छु, तपाईँको प्रश्न एकदमै उचित छ, जायज छ। मैले आज बालुवाटारमा यही प्रश्न प्रधानमन्त्रीलाई गरेका थिएँ। तपाईँले भन्नुभएको थियो, मैले प्रधानमन्त्रीलाई भने राष्ट्रिय सभाको निर्वाचन सम्बन्धी अध्यादेश जारी गर्ने बित्तिकै म सरकारको जिम्मेवारी नयाँ सरकारलाई दिन आतुर छु, अर्थात् तपाईँले सत्ता हस्तान्तरण भन्ने शब्द प्रयोग गर्नुभएको थियो, अनि अहिले किन विलम्ब भनेर मैले प्रश्न गरेको थिएँ आज। उहाँले भन्नुभयो हो त्यो मैले भनेको थिएँ, अब छिटोभन्दा छिटो राष्ट्रिय सभाको निर्वाचन गर्ने भन्नुभयो। मैले प्रति प्रश्न गरेँ, अध्यादेश जारी भएको आज कति दिन भयो, तपाईँले अहिलेसम्म किन मिति तय गर्नु भएन? यसरी जनताको यत्रो स्पष्ट मतको विपरीत जाने भनेको यो लोकतान्त्रिक मान्यताको विपरीत हो, यसमा तपाईँ नजानुहोस् भनेर आज पनि हामीले उहाँलाई आग्रह गरेका छौँ।
तर तपाईँले त्यो भनिरहँदाखेरि राहुल सर, मैले यहाँनिर प्रश्न गर्न खोजेको, जस्तै अहिले हामी नयाँ संरचनामा गइरहेका छौँ, संविधान कार्यान्वयनको पाटोमा छौँ, सरकार गठनमा विलम्ब भयो त्यो आफ्नो ठाउँमा छ, तर सरकारका पनि आफ्ना अप्ठ्याराहरू कसरी छोड्ने, सरकार कसरी छोड्ने जुन पूर्वाधारहरू जुन निर्माण हुनुपर्ने हो त्यो भइ नसकेको अवस्थामा सरकार कसरी हस्तान्तरण गर्ने, त्यो अलमलले गर्दाखेरि यो समस्या हो, बुझ्न नसकेर हो कि राजनीति मात्रै गरिँदैछ भन्ने कुरा पनि आउँछन् नि फेरि।
यसमा केही पनि अप्ठ्यारो थिएन। जुन तपाईँले पूर्वाधारको कुरा गर्नुभयो, जस्तो उदाहरणको लागि प्रदेश प्रमुखको नियुक्तिको कुरा होला या प्रदेशको तत्काल अस्थायी केन्द्र बनाउने कुरा होला,
होइन, मैले प्रतिनिधि सभाकै कुरा गर्दैछु। प्रतिनिधि सभाका बल्ल डेस्क बेन्च बन्दैछन्, कुर्सीहरू बन्दैछन्, सांसदहरू त बस्न पर्ने होला, त्यो बनिसकेको अवस्था छैन। म केन्द्रमा आउन चाहेको, अहिले नै सरकार गठन गर्नुभन्दा पनि पहिला त्यो त्यसको पूर्वाधार निर्माण गरेर अनि त्यसपछि व्यवस्थित गरेर सरकार छोड्न खोजे हो कि?
त्यसले कुनै पनि समस्या उत्पन्न हुँदैन। तपाईँ हामीलाई थाहा छ, अहिले अन्तर्राष्ट्रिय केन्द्रको त्यो भवनमा धमाधम त्यो कामहरू निकै अगाडि बढिसकेको अवस्था छ र त्यसको साथसाथै सरकार नयाँ बनिसकेपछि अझ 30-35 दिन त यतिकै त्यो बैठक बोलाउन समय लाग्छ। त्यो बैठक बोलाएर बैठकबाट पहिलेको संविधानको व्यवस्था जस्तो प्रधानमन्त्रीको निर्वाचन हुने होइन। अहिले हामीले के प्रणाली अपनाएका छौँ भने जुन राजनीतिक दलको संसदीय दलको नेता वा दुई दल मिलेर बनेको छ भने त्यसको संसदीय दलको नेतालाई राष्ट्रपतिबाट निर्वाचन आयोगले परिणाम दिने बित्तिकै प्रधानमन्त्रीको लागि आह्वान गरेर नियुक्ति हुन्छ र त्यसपछि जो पूर्ववर्ती प्रधानमन्त्री छन् उनले स्वतः बिदा पाउँछन्। त्यसकारण अहिले त अनि त्यसपछि गएर 30 दिनभित्र विश्वासको मत लिनुपर्छ त्यो सरकारले। त्यो परिपाटीबाट हामी अगाडि बढेका छौँ। त्यसकारण त्यहाँ कुनै पूर्वाधार नबनेर कुर्सी टेबलको व्यवस्था नभएर यो विलम्ब भएको होइन।
समानुपातिकको लिस्टमा पनि फेरबदल भयो, राजनीतिक दलहरूले नै अड्काएका छन्। निर्वाचन आयोगले भनेको छ कि हामीलाई एउटा संवैधानिक सङ्कट र कानुनी जटिलता छ, राष्ट्रिय सेवा बिना हामीले अहिले यो स्थितिमा जान सक्दैनौँ भनेर निर्वाचन आयोगले हिजो मात्रै भनेको अवस्था।
हामीले निर्वाचन आयोगसँग निकै बहस गऱ्यौँ, छलफल गऱ्यौँ।
तपाईँहरू जानुभएको थियो डेलिगेसनमा,
हाम्रो देशको निर्वाचन सम्बन्धी ऐनमा निर्वाचनको मत सबै परिणाम तयार भइसकेपछि 7 दिनभित्र घोषणा गर्नुपर्छ भन्ने छ। उहाँहरूले त्यसको पालना गर्नुभएको छैन।
विलम्ब किन भएको छ त त्यसो भए?
त्यो विलम्ब हामीले सुनेअनुसार छापाहरूमा आएको कुरा र उहाँहरूका सम्पूर्ण गतिविधिबाट हामीलाई के लागेको छ भने सरकार विलम्ब गर्न चाहन्छ। वर्तमान प्रधानमन्त्रीजी एक महिना भए पनि कुर्सीमा बसिराखो भन्ने उहाँको मनोवृत्ति हामीले देख्यौँ। किनभने कानुनको व्याख्या होइन अपव्याख्या गर्ने प्रवृत्ति हामीले उहाँहरूमा देख्यौँ। निर्वाचन आयोगले पनि हामीले यी परिणामहरू तयार गरेका छौँ, यी निर्वाचनका परिणामहरूलाई सार्वजनिक गर्नुको लागि हामीसँग यस्तो व्यवधान छ, हामी त्यसलाई समाधान यसरी गर्न चाहन्छौँ। राजनीतिक दलले यो काम गर्यो भने हामी त्यसमा छिटो जान सक्छौँ भनेर त्यो भाषा निर्वाचन आयोगले बोलेको देखिँदैन। निर्वाचन आयोगले मैले आज छापाहरूमा पढेँ, उल्टो एकदम अराजक, हामीलाई विरोध गर्ने, हामीलाई चाहिँ मानवर्धन गर्ने। निर्वाचन आयोगको काम भनेको निर्वाचन सम्पन्न भइसकेपछि उहाँले के कार्यतालिका ल्याउनु भएको थियो? निर्वाचनको सम्पूर्ण कार्यतालिका हेरौँ। निर्वाचनको सम्पूर्ण काम सम्पन्न भइसकेपछि, मतगणना भइसकेपछि अविलम्ब त्यसको मत परिणाम सार्वजनिक गरिनेछ भनेर उहाँहरूको कार्यक्रममा उल्लेख गरेको छ। अनि आज उहाँहरू भन्दै हुनुहुन्छ यो कानुन भएन, त्यो कानुन भएन, हामीले कानुन संविधानको आशयको र मर्मको उहाँहरूले कुरा गर्नुभयो। उहाँहरू हो कि व्याख्याता आशय मर्मका हामी हौँ संविधान निर्माण गर्ने व्यक्ति। म पनि मसौदा समितिको सदस्य हो नि। हामीले त्यहाँ वार्ता गर्न जाँदा तत्कालीन संविधान सभाका अध्यक्ष सुभाष निमाङ पनि त्यहाँ हुनुहुन्थ्यो।
सुभाष नेमाङ हो कि संविधानको व्याख्याता, त्यो अधिकार राख्ने व्यक्ति? हामी संविधान लेख्ने व्यक्ति हौँ कि? अनि निर्वाचन आयोगले आफै कार्यक्रम तय गर्ने, आफै अविलम्ब यसको परिणाम ल्याउनुपर्छ भन्ने त्यो कार्यक्रम हामीलाई दिने, अनि आज राष्ट्रिय सभाको कुरा उठाएर प्रतिनिधि सभाको निर्वाचनको परिणाम बाहिर नल्याउने जुन कुरा छ यो आपत्तिजनक छ।
सडकमा पनि कराइराख्ने तर यता सरकार पनि गठन नहुने, माघ 7 को अन्तिम समय म्याद दिएको छ, तपाईँहरूले नै लेख्नु भएको छ संविधानमा। यसले गर्दा कतै जटिल स्थिति त आउँदैन भन्ने आशंका पनि छ नि आम जनतामा।
होइन, आउँदैन। माघ 7 को जुन त्यति बेलाको सीमारेखा थियो त्यो माघ 7 त माघ 7 सम्ममा निर्वाचन भएन भने त्यो बेलाको व्यवस्थापिका संसद रहँदैन, त्यसपछि एउटा शून्यताको स्थिति सिर्जना हुन्छ भन्ने थियो। अब त नयाँ संसद त निर्वाचित भएर आइसक्यो नि, अब माघ 7 ले केही पनि हुँदैन। खालि यो सरकारले मार्ग प्रशस्त गर्नको लागि सकारात्मक सोचका साथ लोकतान्त्रिक मूल्य मान्यता र जनताको ताजा जनादेश अनुसार काम गरेन भने सरकार गठनमा विलम्ब हुने मात्रै हो। त्यो अब संसद के होला भन्ने जुन आशंका थियो नि, त्यो त निर्वाचनको कारणले गर्दा अब छैन।
अहिलेको निर्वाचित संसदले फङ्सनिङ नगरेको अवस्था, अहिलेको सरकार काम चलाइरहेको अवस्था, अनि यसले चाहिँ कुनै अप्ठ्यारो स्थिति सृजना गर्दैन?
भने यसले दुई तिनवटा कठिनाइहरू र जटिलताहरू सिर्जना गर्छ। एउटा, यो वर्षको बजेट यो अन्यलको कारणले गर्दाखेरि कार्यान्वयन गर्ने विकास निर्माणका कामहरूलाई तीव्रता दिने काममा ठुलो व्यवधान उत्पन्न हुन्छ। किनभने नयाँ सरकार आउने भन्ने मनस्थिति बनिसकेपछि हाम्रो देशमा हामीलाई थाहा छँदैछ कामले गति प्राप्त गर्दैन र त्यसको सँगसँगै अब नयाँ बजेट पनि बनाउनु पर्छ। देशप्रति जिम्मेवार लोकतन्त्रमा विश्वास गर्ने व्यक्तिले यी कुराहरूप्रति गम्भीर रूपमा सोच्नुपर्ने हो।
आजको सर्वदलीय बैठकमा कुरा भयो होला नि, होइन?
आजको सर्वदलीय बैठकमा हामीले यी जम्मै कुराहरू राख्यौँ र हामीले प्रधानमन्त्रीजीलाई आग्रह गऱ्यौँ, जनताले ताजा जनादेश दिइसकेपछि त्यसको सम्मान गर्नुहोस् र तपाईँहरूले राष्ट्रिय सभाको निर्वाचन नगरी हुँदैन भन्ने जुन तर्क दिनुभएको थियो, अब अध्यादेश जारी भइसकेपछि तपाईँलाई मिति घोषणा गर्न केले रोक्यो त? आजसम्म तपाईँ के हेरिरहनु भएको छ? यसबाट तपाईँको प्रवृत्ति के देखिन्छ भने तपाईँ विलम्ब गर्ने, लम्ब्याउने र जनताको ताजा जनादेशप्रति तपाईँले सम्मान नगर्ने तपाईँको प्रवृत्ति देखिएको छ। यो नगर्नुहोस् र यो राष्ट्रिय सभाको निर्वाचनको लागि पनि धेरै लामो समय राखेर निर्वाचनको कार्यतालिकाको नाममा निर्वाचनलाई ढिलो गर्ने त्यो दिशामा नजानुहोला। यथाशीघ्र हामीले त भनेका छौँ 20-25 दिनभन्दा बढी लाग्दैन राष्ट्रिय सभाको सम्पूर्ण निर्वाचनको तयारी गर्ने हो भने पनि। त्यसकारण तपाईँ त्यो कुरालाई मनमा राखेर निर्वाचनको मिति अविलम्ब घोषणा गर्नुहोस् भनेर हामीले उहाँलाई आग्रह गरेका छौँ। तर तपाईँसँग कुरा गरिरहँदासम्म मैले सार्वजनिक समाचार माध्यममा उहाँले निर्वाचनको मिति तोक्नुभयो भन्ने सुनेको छैन।
अब यहाँनिर जस्तै तपाईँहरूको त प्रतिनिधि सभाको भयो, प्रदेश सभाको कुरा गरौँ। नयाँ संरचना भनिएको छ, प्रदेश प्रमुख तोकिएको छैन, विजयी भए अब तपाईँहरूले त केही समयपछि शपथ खानु होला, तर प्रदेश सांसदहरूले कहिले शपथ खाने संरचना बनेको अवस्था छैन। यस विषयमा पनि छलफल भयो होला नि।
यो विषयमा हामीले हेर्नुहोस् पटक पटक वर्तमान सरकार र नेपाली काङ्ग्रेसका नेताहरूको ध्यान आकर्षण गराएका थियौँ। मलाई आश्चर्य लाग्छ, हामीले स्थानीय तहको निर्वाचनभन्दा अगाडि नै यी सबै कानुनहरू ल्याउँ, संरचनाहरू निर्माणतर्फ जाउँ भनेर हामीले बारम्बार आग्रह गऱ्यौँ, अनुरोध गऱ्यौँ, तर उहाँहरूले सुन्नु भएन। त्यसकारण तपाईँले भन्नुभएका समस्या अहिले प्रदेशमा छन्। किनभने प्रदेशमा हामीले त्यहाँका प्रदेश सभाका नवनिर्वाचित सदस्यहरूलाई शपथ ग्रहण गराउनको लागि हामीले त्यही बेलामा यस सम्बन्धी कुरा हामी सहमतिबाट टुङ्गो लगाउँ भनेका थियौँ, तर यो सरकारले गरेन। अहिले पनि प्रदेश सभाका सदस्यहरूको यदि सकारात्मक रूपमा सोच्ने हो भने शपथको लागि सरकारले निर्णय गरेर यसरी जाउँ भनेर हामी अगाडि बढ्न सक्छौँ। त्यसमा हामीले त कुनै रोकेको छैनौँ। हामीले के मात्रै आज वार्तामा भन्यौँ भने उहाँहरूले भन्नुभयो प्रदेश प्रमुख सहमतिबाट गरौँ के गरौँ भनेर भन्नुभयो, अनि प्रदेशको अस्थायी केन्द्र अर्थात् राजधानी कहाँ हुने त्यो विषय पनि तय गरौँ भन्नुभयो। हामीले उहाँलाई भन्यौँ तपाईँले सरकारमा के गृह कार्य गर्नुभयो, के आधारमा कुन ठाउँलाई तपाईँले राजधानी अस्थायी तोक्ने भन्नुभएको छ, हामीलाई त कुनै जानकारी गराउनु भएको छैन। अनि तपाईँहरू चाहिँ भित्रभित्र के के गरिरहनु भएको छ हामीलाई जानकारी छैन। अनि तपाईँहरूले गर्न खोजेको काममा हाम्रो समर्थन छ भनेर के हामी एकदम अँध्यारोमा तपाईँहरूलाई छाप लगाइदिउँ? त्यो हुन सक्दैन। तर हामी तपाईँलाई आग्रह गर्न चाहन्छौँ, अब प्रदेश सभाका सदस्यहरूको शपथ गर्ने, शपथ ग्रहण गराउने र त्यहाँ पनि सरकार गठन गर्ने, प्रतिनिधि सभाको परिणाम छिटोभन्दा छिटो सार्वजनिक गर्ने।
त्यसका लागि त प्रदेश प्रमुख चाहियो नि त।
म अलिकति त्यही भनेको मैले सङ्घीय संसदको पनि छिटोभन्दा छिटो संरचना अगाडि ल्याएर सरकार बनाउने, यो काममा सरकारले मार्ग प्रशस्त हुने गरी लोकतन्त्रमा निर्वाचन भइसकेपछि जनताको जनादेशको सम्मान गर्नु कुनै पनि लोकतन्त्रवादीको कर्तव्य हो। त्यो काम तपाईँहरू गर्नुहोस्। तर तपाईँले चाहिँ म नियुक्त गर्दैछु, तपाईँले अँ भनिदिनुहोस् भन्दैमा तपाईँ कसलाई नियुक्त गर्दै हुनुहुन्छ, किन गर्नु हुँदैछ, हामीलाई केही पनि थाहा छैन। त्यसकारण तपाईँ सरकारले गर्नुपर्ने कर्तव्य गर्नुहोस् भनेर हामीले उहाँलाई स्पष्ट शब्दमा भनेका छौँ।
2 2 1 भनेर बाँडफाँड भएको छ अरे भन्ने पनि सुनियो फेरि।
छैन, आज हामीले त्यो 5 दलको बैठकमा स्पष्ट रूपमा हामीले भन्यौँ, सरकारले अहिले सरकार निर्माण, तपाईँले भन्नुभयो जस्तै प्रदेशमा प्रदेश सभाका सदस्यहरूको शपथ ग्रहण के के गर्नुको लागि के के आवश्यक हुन्छ, तपाईँ आफू सरकारमा भएर आफ्नो कर्तव्य पुरा गर्नुहोस्। योभन्दा अगाडि हामीले सुझाव पनि दिएका थियौँ, यसरी जाउँ पनि भनेका थियौँ, तपाईँहरूले सुन्नु भएन। अब यो अन्तिम घडीमा आएर तपाईँले के के तयारी गर्नुभएको छ, तपाईँको तयारीलाई यत्तिकै आँखा चिम्लेर समर्थन गर्न सकिँदैन। तर यो सम्पूर्ण प्रक्रिया अगाडि बढाउनुको लागि तपाईँले आवश्यक काम गर्नुहोस्, तपाईँ आफ्नो कर्तव्यको पालना गर्नुहोस् भनेर हामीले भनेका छौँ।
तपाईँहरूले भन्नुभएको छ कि सरकार छोडेन, नेपाली कङ्ग्रेसले सरकार छोडेन, तपाईँहरू सडकमा कराइराख्नु भएको छ, बाहिर कराइराख्नु भएको छ, सरकार छोडिएको छैन। स्थितिलाई मूल्याङ्कन गर्दाखेरि आजको सर्वदलीय बैठक पनि बस्यो, के देख्नुहुन्छ अब यो सरकार कहिलेसम्म गठन हुन्छ? कि यस्तै गरेर सरकार छोडेन छोडेन भनेर जनतालाई, मैले भने नि 21 गते सकिएको हो निर्वाचन, आज 20 ठ्याक्कै एक महिना भयो, अहिलेसम्म सरकार मत परिणाम आइसकेपछि सरकार गठन भएको अवस्था छैन। कहिलेसम्म सरकार गठन हुन्छ? कि तपाईँहरू बाहिर बोलिराख्ने, सरकारमा रहेका बसिराख्ने, यही स्थिति हो? अझै पनि लम्बिने यस्तै गरेर?
यसमा एउटा कुरा स्पष्ट हुनुपर्छ,
सामान्य मान्छेले बुझ्ने भाषाले बताइदिनुहोस्, अहिलेको लक्षणलाई हेर्दाखेरि कहिलेसम्म नयाँ सरकार गठन हुन्छ?
हामीले यसमा तपाईँले सरकार छोड्नु भएन, तपाईँ राजीनामा दिनुहोस्, हामीले त्यो भाषा प्रयोग गरेका छैनौँ। हामीले के भनेका छौँ भने नेपालको संविधान बमोजिम लोकतान्त्रिक मान्यता अनुरूप निर्वाचन सम्पन्न भइसकेपछि प्रतिनिधि सभाको पनि प्रदेश सभाको पनि मत परिणाम अविलम्ब प्रकाशित गर्नु निर्वाचन आयोगको कर्तव्य हो। लोकतन्त्रमा उसले त्यो पालना गर्नै पर्छ र सरकारले त्यसका लागि कहाँ कहाँ बाधा अवरोध र असजिला छन् ती असजिलालाई हटाएर बाधा अवरोध उसले हटाउनुपर्छ। यो सरकारको कर्तव्य हो। यसलाई राजनीतिक शब्दावलीमा भन्ने हो भने निर्वाचन आयोगले पनि र सरकारले पनि जनताको ताजा जनादेश अनुसार नयाँ सरकार गठन गर्नको लागि मार्ग प्रशस्त गरिदिनुपर्छ। हामीले त्यो कुरा भनेका छौँ। हामी कुनै सरकार शेरबहादुरजीले आज छोड्नुहोस्, राजीनामा भन्ने शब्द त हामीले प्रयोग गरेकै छैनौँ, यो भनेका छैनौँ। किनभने यो त राजीनामा गर्नै पर्दैन। स्वत निर्वाचनको परिणाम राष्ट्रपति समक्ष पुग्ने बित्तिकै नयाँ प्रधानमन्त्रीको नियुक्ति हुन्छ, पुरानो प्रधानमन्त्रीलाई धन्यवाद सहित विदाई हुन्छ। अहिलेको संवैधानिक व्यवस्था त्यो हो। त्यसकारण हामीले कुनै हतार पनि गरेका होइनौँ कि हामीलाई के चिन्ता लागेको हो भने यस्तो लोकतन्त्रमा यति स्पष्ट जनमत आइसकेपछि त्यसको कदर गर्नुको सट्टा अवमूल्यन हुने गरी निर्वाचन आयोगले बाहिर वक्तव्य दिने, निर्वाचन आयोगका मान्छे बोल्ने र सरकारले तदनुकूल काम नगर्ने, यो प्रणालीले हाम्रो लोकतन्त्र बलियो हुँदैन। यो काम बन्द गर्नुहोस् भन्ने कुरा हामीले जोड दिएका छौँ। जहाँसम्म तपाईँले सरकार यत्तिकै गरिरहेपछि के गर्छ त, वामपन्थीहरूले के गर्छन्, नेकपा एमाले र माओवादी केन्द्र लगायतकाले भन्ने प्रसङ्ग आउन सक्दछ। हामी अहिले संविधान, कानुन, लोकतन्त्रका मर्यादा अनुरूप अगाडि जानुको लागि र छिटोभन्दा छिटो परिणाम ल्याएर जनमतको कदर गर्न हामी निर्वाचन आयोगलाई हामीले भनिसक्यौँ, प्रधानमन्त्रीजीलाई हामी भनिरहेका छौँ। यदि उहाँहरूले हाम्रो यो सदाशययुक्त लोकतन्त्रमा आधारित तर्कलाई उहाँहरूले नसुन्ने, यत्तिकै हो सरकारमा बसिरहँ भन्ने यदि त्यत्तिकै साँच्चीकै सोच्नुभयो भने नसोच्नु होला भन्ने लाग्छ मलाई। प्रधानमन्त्रीजीले सोच्नुभयो भने हामी पनि सोचौँला। त्यसका त जनताको यत्रो जनमतलाई कसैले त्यहाँ व्यवस्था गरेर जान सक्छ र?
भनेपछि मैले त्यहीँनिर भने कि सरकार कहिलेसम्म गठन होला त? त्यसो भए यही परिवेशले के बुझ्छन् आम जनतालाई, कसरी बुझाउनुहुन्छ? यति बेलासम्म वाम गठबन्धनको सरकार हुन्छ, यही स्थिति रह्यो भने यो समयसम्ममा नयाँ सरकार बन्न सक्छ अथवा यही सरकार रहन सक्छ, के हो स्थिति? क्लियर बताइदिनुहोस् न।
स्थिति सरकारबाट भएका खास गरी प्रधानमन्त्रीजी र उहाँको पार्टीबाट राष्ट्रिय सभाको निर्वाचन सम्बन्धी अध्यादेश जारी नहुँदा जे तर्क गरिएको थियो, अब अहिले त्यो तर्क छैन। यदि राष्ट्रिय सभाको निर्वाचनको मान्नुहोस् आज मिति घोषणा गरियो र त्यो 20-25 दिनभित्र त्यसलाई सम्पन्न गर्ने कुरा गरियो भने एक महिनाभित्र नयाँ सरकार बन्छ। किनभने उहाँहरूले राष्ट्रिय सभाको त्यो एउटा न्यु झिकेर यसलाई अड्काइरहनु भएको छ। निर्वाचन आयोग पनि किन हो, मलाई त आश्चर्य लाग्छ, सरकारको त्यो बोलीमा बोली मिलाएको जस्तो आभास हुन्छ। त्यस्तो हुनु नहुने हो, किनभने संविधान निकाय भने स्वतन्त्र हुन्छ र उसको कर्तव्य भनेको निर्वाचनलाई सम्पन्न गर्ने, त्यसको परिणाम छिटोभन्दा छिटो जनतालाई दिने, त्यो कर्तव्य हो निर्वाचन आयोगको। त्यहाँ कुनै बाधा अवरोध छ भने हामीलाई, सरकारलाई यो बाधा अवरोध भयो यसरी हटाउनु पर्यो भन्ने जनतालाई पनि जानकारी गराउने त्यो काम हो। त्यसैले गर्दा यो प्रक्रियाबाट गयो भने त्यो हुन्छ। त्योभन्दा पनि आज जुन हामीले बालुवाटारमा भनेका छौँ, तपाईँहरू यति धेरै समय नलगाउनुहोस्, 15-20 दिनभित्र निर्वाचन सम्पन्न गर्नुहोस् भनेका छौँ। यदि उहाँहरूले हाम्रा कुरा पनि सुन्नुभयो र उहाँहरू जनताको अभिमत जनताको इच्छा आकांक्षाको पनि सम्मान गर्ने दिशातिर जानुभयो भने एक महिनाभित्रमा यो सबै काम सम्पन्न हुन्छ।
सरकारको कुरा भए त अब गठबन्धनतिरका कुरा आउँ। आम जनताले अपेक्षा गरे त्यही अनुसारको मत दिए, जनादेश जुन जनादेश थियो जनादेशलाई तपाईँहरू अवमूल्यन गर्दै हुनुहुन्छ अरे हो?
यो कसले किन तर्क दियो त्यो मैले बुझिनँ। हामीले हाम्रा साझा उम्मेदवारहरू दिएका थियौँ नेकपा एमाले, नेकपा माओवादीको तर्फबाट, केन्द्रको तर्फबाट, र हामीले भनेका थियौँ हामी दुई पार्टी मिलेर हामी एकीकृत रूपमा सरकार सञ्चालन गर्छौँ, राजनीतिक स्थायित्व दिन्छौँ देशलाई, र हामी समृद्धिको बाटोमा र स्वाधीनता र नेपाली जनताको स्वाभिमानको बाटोमा दृढतापूर्वक अगाडि बढ्छौँ हामीले भनेका थियौँ।
कति मिठो कति मिठो शब्दहरू थिए हैन?
त्यसमा हामी एकदमै कायम छौँ र त्यही दिशातर्फ हामीले सम्पूर्ण गृह कार्य अगाडि बढाइरहेका छौँ। हामी त्यसमा अगाडि बढ्छौँ।
एकताको कुरा कहाँसम्म पुग्यो, कहाँसम्म पुगेको छ?
र एकताको कुरामा म अलिकति स्पष्ट पार्न चाहन्छु। हामीले जुन 7 बुँदे सहमतिका साथ घोषणा गऱ्यौँ, त्यसपछि दुईटै पार्टीका अध्यक्षहरूले हस्ताक्षर गरेको विशेष निर्देशन आफ्ना तल्ला कमिटीहरूमा हामीले जारी गऱ्यौँ। त्यसपछि हामीले निर्वाचनमा साझा उम्मेदवारहरू उठायौँ। यी सबै हाम्रा एकताका विभिन्न चरणहरू हुन्। अब त्यसबाहेक विभिन्न हाम्रा तहगत जुन कमिटीहरू छन् ती कमिटीलाई कसरी एक ठाउँमा ल्याउने, जनसङ्गठनलाई कसरी एक ठाउँमा ल्याउने र माथिल्लो तहको नेतृत्वको व्यवस्थापन कसरी गर्ने भन्ने सम्बन्धमा हाम्रो पार्टीको उच्च तहमा कुराकानी जारी थियो। तर केही यो 4-5 दिन यता हाम्रो अध्यक्षकोलाई त्यो उहाँहरूको अलिकति स्वास्थ्यमा अलिकति उपचार गर्नुपर्ने अवस्था आएर उहाँले धेरै समय दिन नसक्ने अवस्था भएको कारणले गर्दा हामी त्यसमा तीव्रता अहिले भएको छैन। त्यसकारण जनतासँग हामीले जुन कुराको प्रतिबद्धता जाहेर गरेका थियौँ तत्सम्बन्धमा त काम भइ नै रहेछ, हामी तदनुकूल नै अगाडि बढिरहेका छौँ।
भनेपछि अहिले जुन बाहिर आएको छ नि, निर्वाचन सकिसकेपछि वाम गठबन्धनका तर्फबाट, वाम गठबन्धनका नेकपा एमाले र माओवादी केन्द्रको तर्फबाट, विशेष गरी नेकपा एमालेको तर्फबाट यो नेतृत्वको विषयलाई लिएर मैले सरकारसँग जोड्न खोजेँ। नेतृत्वको विषयलाई लिएर र त्यसपछि पार्टी नेतृत्वको विषयलाई लिएर यो एकल हुनुपर्छ त्यो खालका कुराहरू आउँदाखेरि अलिकता यसले एकताको प्रक्रियामा अवरोध आउने हो कि भन्ने आएको छ कि एमाले र माओवादी केन्द्र बीच भन्ने यी खालका टीका टिप्पणीहरू हुन्छन् बाहिर, सत्यता छ?
हेर्नु, शीर्ष नेतृत्व तहमा यस्तो कुनै पनि समस्या छैन। अब यत्रा दुईटा ठुला पार्टीहरू एक ठाउँमा हुने प्रक्रियाका सन्दर्भमा अब व्यक्तिले हेर्नुहोस् विभिन्न ठाउँमा बोल्न पनि सक्दछ, किनभने फरक फरक दृष्टिकोण फरक फरक पृष्ठभूमिबाट आएका दुईटा पार्टी भएको हुनाले अब कतिले विभिन्न विचारहरू व्यक्त गरेको पनि होला, तर ती विचारहरू मूल हाम्रो सङ्गठनको एकीकरणका विषयहरू होइनन् र मूलभूत रूपमा शीर्ष नेतृत्वको बिचमा तपाईँले उल्लेख गर्नुभएका कुराहरूको कुनै समस्या छैन। हामी त्यो दिशामा अगाडि बढिरहेका छौँ।
जस्तै अहिले माओवादी र एमाले बीचको जुन यो पार्टी एकताको कुरा चलिरहेछ, कार्यनीतिक रूपमा कार्यगत रूपमा एकता हुने सम्भावना छ नि त त्यसो भए नीतिगत रूपमा?
होइन, यो कार्यनीतिको तपाईँले कार्यनीति र नीतिगत सहमतिका पक्षहरू कस्ता छन् भनेर सोध्नु भएको हो भने हामीले त नीतिगत र कार्यनीतिगत विषयमा त 7 बुँदे सहमतिमै सहमति गरिसक्यौँ। संयुक्त घोषणापत्र हामीले जारी गरिसक्यौँ। संयुक्त घोषणापत्रमा राजनीति, अर्थनीति, संस्कृति, देशको सुरक्षा लगायत परराष्ट्र नीतिका सम्पूर्ण आधारहरू त हामी त्यहाँ नीतिगत रूपमा सहमत भइ नै सक्यौँ। यो मान्छेहरूलाई किन यसमा अलमल भएको होला, मलाई आश्चर्य लाग्छ। अर्को कुरा, जस्तो कतिले जनताको बहुदलीय जनवाद वा माओवादी केन्द्रले पहिले भन्ने गरेको 21औं शताब्दीको जनवाद या माओवादका प्रसङ्गहरू निकालेको छ, यस सन्दर्भमा पनि हामीले स्पष्ट के भनेका छौँ भने हामीले मार्क्सवादलाई या समाजवादलाई या हाम्रो नेपालको संविधानमा उल्लेखित समाजवाद उन्मुख शासन व्यवस्थालाई हाम्रो देशको सन्दर्भमा बुझ्छौँ भन्ने कुरामा पनि हाम्रो बिचमा कुनै पनि विमति छैन। त्यसकारण नीतिगत रूपमा, सैद्धान्तिक रूपमा हामी एकदमै निकट भएर हाम्रो बिचमा अब कुनै ठुलो समस्या नहुने अवस्थामा हामी पुगिसकेका छौँ। अब खालि त्यसलाई सूत्रबद्ध गरेर मान्नुहोस् कि कुनै हामीले घोषणापत्र जस्तो जारी गर्नु पर्यो सानो, या हामीले हाम्रा अघि जुन व्यवस्थापनको कुरा आए, व्यवस्थापनको सन्दर्भमा हामी यो नीति, यो प्रक्रिया र यो विधिबाट जान्छौँ भन्ने कुरा तय गर्नलाई स्पष्ट रूपमा हामीले एउटा खाका बनाएर अगाडि जानुपर्ने कुरामा अलिकति ती केही कामहरू बाँकी छन्। मैले अघि नै भनिसकेँ ती कामहरू किन अलिकति तीव्रता पाइरहेको छ भन्ने सन्दर्भमा अरू कुनै पनि समस्या छैन। र मान्छेले यो छामछाम छुमछुम गरेर कहिलेकाहीँ यो राम्ररी अलि आँखाको ज्योति नहुने मान्छेले हात्ती छामे जस्तो, सुँड छाम्यो भने एउटा भन्ने, खुट्टो छाम्नेले एउटा भन्ने, पुच्छर छाम्नेले अर्कै भन्ने जस्तो गरेर कतिपय टिप्पणीहरू आएका हुन सक्दछन्।
तर गठबन्धनकै दलले हिजो बैठक बसेर नेतृत्व फरक फरक हुनुपर्छ, प्रधानमन्त्री एउटाले लेख्छ भने अध्यक्ष पद एउटाले पाउनुपर्छ, त्यो त निर्णय गरिसकेका छ नि त सर। अलिकता त
बैठकबाट निर्णय भएको छैन। यही त मान्छेहरूमा छ।
कतिपय मानिसहरूका त्यस्ता धारणाहरू व्यक्त भएको मैले पनि सुने, तर नेकपा मैले बुझेसम्म, थाहा पाएसम्म नेकपा माओवादी केन्द्रको बैठकबाट तपाईँले भन्नुभएको जस्तो शब्दमा र त्यो किसिमले निर्णय भएको छैन मैले थाहा पाएसम्म। तर व्यक्तिहरूले त अब होला, जस्तो भनौँ म पार्टीको उपाध्यक्ष छु, अब मैले उपाध्यक्ष उपाध्यक्ष रहिरहनुपर्छ भन्यो भने त्यो त नेकपा एमालेको निर्णय त हुँदैन, त्यो मेरो विचार हुन सक्दछ, उदाहरण दिएको मैले। त्यस कारणले गर्दा हामीले अब राष्ट्रको समृद्धि, स्वाधीनता, एकता, हाम्रो अखण्डता, स्वाभिमान र तीव्र आर्थिक विकासलाई मूलभूत उद्देश्य बनाएको हुनाले आजको प्रतिस्पर्धी विश्वमा नेपाल एउटा स्वाभिमानी देशको रूपमा उभिनुपर्छ। अब हाम्रो देशले धेरै राजनीतिक अस्थिरताको सामना गर्यो, धेरै क्षति बेहोर्यो, अब हामीले त्यो दिशामा जानु हुँदैन भन्ने यत्रो महान लक्ष्य राखेको हुनाले त्यो महान लक्ष्यको अधीनमा अरू सबै सानातिना स्वार्थहरू त्यसको अधीनमा आउँछन्। अब
अर्को कुरा पनि आयो, म यसमा फेरि कुरा गर्न चाहेँ कि जस्तै एमाले भित्र नै त्यो खालको लडाइँ छ, जुङ्गाको लडाइँ, यसैमा म जोड्न खोजेँ। फर्स्ट लेयरको नेता सहमतिमा छन्, सेकेन्ड लेयरको नेताको व्यवस्थापन र तेस्रो लेयरको नेताहरूले चाहिँ एकता हुनुपर्छ भन्ने पक्षमा यो विवादले गर्दाखेरि एकताको पार्टी एकता संयोजन समितिको बैठक बस्न सकेको छैन भनेर भनिएको छ। तपाईँ पनि त्यसमा सदस्य हुनुहुन्छ है?
पहिलो कुरा त जुन जुगाको लडाइँ भन्नुभयो नि, यदि साँच्चीकै कसैले, मेरो पनि जुगा छ है, कसैले साँच्चीकै धेरै जुगाको लडाइँ गर्यो भने कार्यकर्ता र जनताले मिलेर त्यो जुगा खौरिदिन सक्छन्। अहिले त्यस्तो जुगाको लडाइँ नै छैन, यदि भयो भने त्यो हुनसक्छ। अब जहाँसम्म पार्टी एकता संयोजन समिति छ त्यसमा म त छैन, त्यसमा अरू हाम्रो नेताहरू हुनुहुन्छ। यो पहिलो तहको दोस्रो तहको नेताको बिचमा यस्तो अन्तर्विरोध आदि इत्यादि भन्ने जुन कुरा बाहिर ल्याइँदैछ त्यो सत्य होइन। ती मान्छेका आफ्ना व्यक्तिगत चाहना र केही हितहरूका विषयहरू प्रतिबिम्बित मात्रै भएका हुन सक्दछन्। म तपाईँलाई र तपाईँ मार्फत सम्पूर्ण आदरणीय श्रोता दर्शकहरूलाई जानकारी गराउन चाहन्छु, जुन बेला नेकपा एमाले र नेकपा मार्क्सवादीको बिचमा एकता भयो त्यो बेलामा पनि यस्ता प्रश्न उठेका थिए। हेर्नुहोस्, हामीले ती देशको हितमा सम्पूर्ण कुरालाई व्यवस्थापन गऱ्यौँ र अहिले पनि कतिपय मान्छेका त्यस्ता आशंका, विगतको राजनीतिक पृष्ठभूमि, हाम्रो देशको राजनीतिक संस्कृतिले गर्दा यस्ता आशंकाहरू मान्छेमा छन्, तर हामी भित्रबाट यस्तो कुनै पनि आशंकामा पनि छैनौँ, दुविधामा पनि छैनौँ र हाम्रो शीर्ष नेतृत्व दुइटै पार्टीको अब यो देशको दीर्घकालीन हितमा हामीले एक भएर जानुपर्छ र देशमा जति राजनीतिक दलहरू ध्रुवीकृत भएर सशक्त देशभक्तिमा आधारित, राष्ट्रहितमा आधारित पार्टीहरू अगाडि बढ्छन् त्यति नै हाम्रा देशका जनताको लागि काम गर्न सकिन्छ भन्नेमा विश्वस्त छ। अरू सानातिना कुराहरू, टीका टिप्पणी आदि इत्यादिबाट धेरै चिन्ता गर्नुपर्ने स्थिति छैन।
त्यसमै बताइदिनुहोस् न त आम जनतालाई, जनादेश छ आफ्नो ठाउँमा छ, गठबन्धनको जनादेश छ, प्रधानमन्त्री र पार्टी अध्यक्ष के हुन्छ गठबन्धनभित्र एकता भइहाल्यो भने के हुन्छ? ओली प्रधानमन्त्री बन्नुभयो भने प्रचण्ड अध्यक्ष बन्नुहुन्छ कि प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि ओली अध्यक्ष बन्नुहुन्छ, के हो खास?
हेर्नुहोस्, यो दुईटा पार्टीको दृष्टिकोणबाट हेऱ्यो भने के हुन्छ भने आलो पालो, यो कोले लेला त्यो कोले लेला भन्ने विचार मान्छेमा तीव्र हुन सक्दछ, प्रबल हुन सक्दछ। तर यो त दुईटै पार्टी एउटै हुँदैछ नि, एउटै हुने भइसकेपछि विगतमा को माओवादी केन्द्रको पृष्ठभूमिमा थियो, को नेकपा एमालेको पृष्ठभूमिमा थियो भन्ने कुरा गौण हुन्छ। त्यसकारण यही सन्दर्भमा हाम्रो दुईजना अध्यक्षले पत्रकार सम्मेलनमा दुईटा पार्टीका अध्यक्षले भन्नुभयो जस्तै हामी अध्यक्ष हुनलाई गर्ने भए हामी अध्यक्ष अहिले छौँ, प्रधानमन्त्री हुनलाई गरे भए प्रधानमन्त्री हामी भूतपूर्व यसै भइसकेका छौँ। त्यो उद्देश्य होइन। हाम्रो उद्देश्य भनेको देशलाई अब दृढतापूर्वक राम्रो बाटोमा जाने, सुशासनको बाटोमा लैजाने र राजनीतिक अस्थिरताका अनेक खेलहरूको भुमरीमा पर्न नदिएर बाहिर ल्याउने हो भनेर उहाँहरूले त्यत्रो सार्वजनिक रूपमा भन्नुभयो हुनाले अब यहाँ प्रधानमन्त्री को हुने हो, अध्यक्ष को हुन्छ भन्ने विषय प्रमुख होइन।
यो त एकतासँगै सवाल आइरहेछ नि त पार्टीभित्र।
प्रमुख कुरा त्यसको समाधान हुन्छ, त्यसको त स्वाभाविक रूपमा समाधान भइहाल्छ नि। भन्नुहोस् न, हामीले विगतको मैले एउटा पार्टी एकीकरणको एउटा प्रसङ्ग कोट्याएँ, त्यो बेला पनि यस्ता कुराहरू आएका थिए, हामीले समाधान गऱ्यौँ।
तर के देख्नुहुन्छ तपाईँ, के देख्नुहुन्छ? मैले तपाईँको बुझाइ बुझ्न खोजेको।
म के देख्छु भने यो उच्च तहमा यो दुईटा पार्टीका शीर्ष नेताहरू र अरू हामी जस्ताहरू पनि को कसरी व्यवस्थापन हुन्छ भन्ने कुरालाई हामी एउटा प्रणाली र विधिमा गएर समाधान गर्छौँ।
एकलमा जान्छौँ कि बहुमतमा जान्छौँ?
हामी अब छलफल गर्दैछौँ त्यसमा। अहिले छलफल गर्नुभन्दा अगावै मैले यस्तो हुन्छ भन्यो भने फेरि कस्तो हुन्छ भने मैले आफ्नो विचार त्यो प्रक्रियामा थोपरे जस्तो हुन्छ। म पनि आफ्नो विचार निसन्देह नै त्यहाँ त राख्छु नै, किनभने म यो पार्टीको एकता हुनुपर्छ भन्नेमा दृढ छु, किनभने यो राष्ट्रको हित हुनुपर्छ भन्ने कुरालाई मैले योसँग गाँसेर हेरेको छु। त्यसैले अब कसलाई के जिम्मेवारी दिने भन्ने कुरा यो अहिले मैले सार्वजनिक माध्यममा भनेर खासै त्यसले कुनै परिणाम ल्याइहाल्दैन। त्यो हाम्रो सङ्गठनबाट हामी त्यसलाई निर्केल गर्छौँ।
जस्तै पार्टी एकता समन्वय समितिको बैठक नसक्नको तपाईँले केही कारणहरू बताउनु भयो। अध्यक्ष एमाले अध्यक्ष अलिकता बिरामी हुनुहुन्थ्यो, त्यो कारणले गर्दाखेरि बस्न सकेन भनेर भनियो। तर केही विवादहरू छन् र पार्टी एकता संयोजन समितिको बैठक बसेन भन्ने खालको आम जनताले बुझ्दाखेरि तपाईँले अघि भन्नुभयो कि हामी प्रक्रिया अगाडि बढाइराखेका छौँ, संयुक्त घोषणापत्र पनि जारी गऱ्यौँ, संयुक्त उम्मेदवार पनि उठायौँ, यो प्रक्रिया हो। तर जुन एकताको लागि गरिने प्रक्रिया, एकताका लागि बस्नुपर्ने, अब माओवादीले भनेको छ कि सरकार गठन पूर्व नै एकता गरौँ, होला सम्भव नहोला तर त्यो प्रक्रिया सुरु गरौँ भनेको अवस्थामा यो पार्टी एकता संयोजन समितिको बैठक किन बस्न सकेको छैन? आम जनतालाई बुझ्ने भाषामा बताइदिनुहोस् न।
एकता प्रक्रिया त सुरु नै भइसक्यो, मैले अघि नै भनिसकेँ, किनभने एकता प्रक्रियाका विभिन्न चरणहरू हुन्छन्, त्यसका केही चरणहरूबाट हामी अगाडि बढिसक्यौँ एक। अब दोस्रो सङ्गठनात्मक केही नीतिगत र केही राजनीतिक कुराहरू मिलाउने प्रसङ्ग जुन तपाईँले भन्नुभयो, त्यसमा हामी गृह कार्य गरि नै रहेका थियौँ र शीर्ष नेतृत्वको बिचमा त्यस सम्बन्धमा कुरा भइ नै रहेको थियो। तर त्यो पार्टी एकता संयोजन समितिको बैठक बस्नुको मूल कारण मैले अघि भनिसकेँ, म दोहोऱ्याउन चाहन्न। अब केही दिनभित्रमा त्यो बैठक बसि नै हाल्छ। बैठक बसेपछि यसका विधि प्रक्रिया नीतिगत राजनीतिगत जे जे कुराहरू हुन्छन् हामी त्यो त समाधान गरि नै हाल्छौँ। समाधान गरेर हामी अगाडि जान्छौँ। र यसमा कतिपय मानिसहरूले विगतका केही अनुभवहरू, तिता अनुभव पनि छन् हाम्रो देशमा यस्ता राजनीतिक क्षेत्रमा, ती कुरालाई सम्झेर कहिलेकाहीँ त्यसको स्मरण भएर मान्छेले चिन्ता गरेर आशंका गर्नुमा म आश्चर्य ठान्दिनँ, त्यो स्वाभाविकै हो। तर हामी अब त्यो आशंका त्यो चिन्तालाई केही दिनभित्रै गर्न नपर्ने स्थितिमा हामी पुगिहाल्छौँ, त्यो जनताले सबैले देखिहाल्छन्।
त्यसो भए यसरी बुझौँ, वाम गठबन्धन अब एकतामा परिणत हुँदैछ भनेमा कुनै शङ्का नगर्दा हुन्छ?
एकदम हो, कुनै शङ्का नगर्दा हुन्छ।
पहिला सरकार गठन हुन्छ कि एकता हुन्छ?
तपाईँले अघि पनि सोध्नुभयो यो कस्तो भने यो पहिले यो काम ठ्याक्क गरिहालौँ अनि यो सकेपछि यहाँबाट अर्को काम सुरु गरौँला भन्ने यस्तो विषय होइन क्या यो। हामी राजनीतिक रूपमा सरकार निर्माणको काम अगाडि आयो भने म जनतालाई पनि प्रश्न पार्न चाहन्छु, यदि हामीले सरकार निर्माण यो काम गर्दै जाँदा सरकार निर्माणको काम आइहाल्यो भने हामी त्यो पनि गर्छौँ।
होइन, जनताले कस्तो अपेक्षा गर्ने रहेछ भने
तर सरकार निर्माणको काम अघि राष्ट्रिय सभाको निर्वाचन आदि आदि प्रसङ्गमा हामीले चर्चा गरी पनि सक्यौँ। यदि त्यो कुरा अलि लम्बियो भने त्योभन्दा अगाडि पार्टी एकताका कामहरू धमाधम अगाडि जान पनि सक्छन्। त्यसकारण हामीले के एउटा रेखा खिचेका छैनौँ भने यो रेखाबाट सरकार यो रेखासम्म यहाँनिर बनाउने, अनि त्यसपछि यो रेखा सकेपछि अनि यहाँबाट पार्टी एकताको रेखा भन्दा उतापट्टि जाने भन्ने त्यस्तो होइन। हामी काम गर्दै जान्छौँ। सरकार निर्माण गर्नुपर्ने स्थिति अगाडि आयो भने हामी त्यो पनि गर्छौँ, होइन अब सरकार निर्माणको काम अलिकति विलम्ब भयो भने त्योभन्दा अगाडि पार्टी एकताका कामहरू पनि हामी अगाडि बढाउँछौँ। त्यस कारण त्यहाँ कुनै यो काम सकेपछि मात्रै यो गर्ने भन्ने छैन।
जनताको अपेक्षा के हुने रहेछ भने सँगै लड्न जानुभयो निर्वाचनमा, विजय पनि हुनुभयो, जनादेश त आयो, अब हामी एकता गर्छौँ भनेर जानुभएको थियो, अब सरकार पनि बन्छ, हामी विकास समृद्धितर्फ लाग्छौँ भन्नुभएको थियो। ती सबै कुरा आकलन गर्दाखेरि जनताले छिटो खोज्ने रहेछ कि पार्टी छिटो एक होस्, गठबन्धन छिटो एकतामा रूपान्तरण होस्। तर तपाईँहरूको अघि मैले त्यो शब्द गरेँ, जुङ्गाको लडाइँ आफ्नो ठाउँमा होला, भित्री रूपमा त्यो आफ्नो ठाउँमा छ, तर छिटो सरकार गठन होस्, छिटो पार्टी एकता होस् र एउटा कम्युनिस्ट होस् भन्ने जुन अपेक्षा, जुन जनादेश छ, यो जनादेश कहिलेसम्म कुरेर बस्ने, कति लम्ब्याउने भन्ने कुरा आम जनताको कि?
होइन, जनताले त्यो चाहनु एकदमै स्वाभाविक हो। हामीले जनताको त्यो भावनाको सम्मान गर्नुपर्छ, कदर गर्नुपर्छ। हामी जनताको त्यो भावना अनुसारै अगाडि बढिरहेका छौँ। त्यस कारणले गर्दा यसमा जनसमुदायले पनि अलिकति हतार गरिएर यो केही हप्ता लाग्यो भन्दैमा त्यसमा के होला कि भनेर धेरै विचलित हुनु हुँदैन, किनभने जनताको भावना अनुरूप नै हामी अगाडि बढ्ने कुरा पक्का पक्की छ। त्यसकारण त्यसमा कुनै आशंका गरिरहनु पर्ने कुनै आवश्यकता छैन र त्यसका विभिन्न चरणहरूमा हामीले विभिन्न कामहरू गरेर अगाडि बढ्ने प्रक्रियालाई जनताले नजिकबाट हेर्नुपर्छ र हामी त्यो दिशामा अगाडि बढी नै रहन्छौँ। हामी त्यो केही समयभित्र ती सम्पूर्ण कुराहरू पुरा हुन्छन् र जनताले जुन अपेक्षा गरेका छन्, हामीलाई जुन जनादेश दिएका छन्, हामी त्यो अपेक्षा पुरा गर्छौँ र त्यो जनादेशको पुरै सम्मान गर्छौँ।
हस् त, धन्यवाद छ।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका उपाध्यक्ष, पूर्व उप प्रधानमन्त्री भीम रावल। हवस् त, आजका लागि इस्यु अफ the day यति नै। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।